हेलो गाइज, मेरो नयाँ भ्लगमा हजुरहरूलाई स्वागत छ। म चाहिँ आज हाम्रो दिनको सुरुवात चाहिँ हामी चाहिँ दाउरा बोक्न जान आँटेको। अनि म चाहिँ अहिले पहाड आएको छु। मेरो पहाड चाहिँ, मेरो गाउँ चाहिँ भनौँ न, मेरो गाउँ चाहिँ शङ्खसभा हो गाइज। अनि हामी चाहिँ अब बाबा, मम्मी, दिदी, म दाउरा बोक्न जानु आँटेको। हेलो गाइज, म चाहिँ दाउरा खोज्न जान आँटेको, जाँदैछु मम्मी बाबासँग सबैजनासँग। अब दाउरा लिनु जान आँटेको। मेरो चाहिँ डोको मम्मीले बोकिदिनु भएको छ, मम्मीले बोकिदिनु हुने अरे नि त। हेर्नु न गाइस, मेरो त के अरे मोबाइल पनि भाइले साट्नु भनेर भाइसँग साट्नु भएको मोबाइल नि के अरे भित्रको त्यो सिसा फुटेको मोबाइल दिएछ। त्यही भएर अलिक गाह्रो गाह्रो हुन्छ भिडियो भ्लग बनाउनु पनि। जे जस्तो भए पनि हेरेर मलाई साथ सपोर्ट दिनुहोला, हजुरहरूले दिनुहुन्छ भन्ने आश गरेको छु मैले। अनि गाइस, मेरो चाहिँ पहाड भनेको शङ्खसभा हो। मेरो चाहिँ पहाड, मेरो गाउँ अहिले आएको छु। म चाहिँ बेलबारीमा बस्छु नि त, बेलबारीमा प्रायः बस्छु, त्यही भएर अहिले पहाड आएको छु। दाउरा बोक्नु जाँदैछु मम्मी बाबासँग। तर हेर्नु न, अब धेरै सहर बसेर होला, पहिलोचोटि अब धेरै दिन धेरै समयपछि महिनापछि गाउँ आउनुपर्छ, त्यही भएर उकालो हिँड्दाखेरि साह्रै सासु बढ्छ मेरो। अनि अहिले चाहिँ म चाहिँ बाबा, हामी, म, दिदी चाहिँ खाजा बनाउँदै हुनुहुन्छ घरमा। अनि म, बाबा, मम्मी चाहिँ दाउरा बोक्न जाँदैछौँ। दाउरा बोक्ने दिन छ आज हाम्रो चाहिँ गाइज, त्यही भएर अहिले उकालो उकालो जाँदैछु म चाहिँ। गाइज, हाम्रो शङ्खसभाको पहाड त यस्तै छ, हेर्नु यस्तै छ हाम्रोतिरको त। आज धुम्म दिन भइरहेको छ, त्यही भएर घाम लागेको छैन, त्यही भएर दाउरा बोक्न जाँदैछौँ। अनि गाइज, म चाहिँ अहिले मम्मीलाई बल्ल बल्ल भेटाएँ, किनभने म चाहिँ प्रायः सहरतिरै बस्छु नि त बेलबारी, त्यही भएर बल्ल बल्ल अब पहाड आएको छु शङ्खसभा। त्यही भएर अहिले दाउरा खोज्नु, मतलब दाउरा बोक्नु, काटेको दाउरा छ नि त, त्यही भएर दाउरा बोक्नु जाँदैछु यी मम्मीसँग।
त्यति हिँड्नु सक्दिनँ।
मम्मीले मलाई गह्रौँ हुन्छ भनेर डोको बोकिदिनु भएको छ, त्यही पनि खाली डोको हो तर होइन, त्यही पनि बोकिदिनु भएको छ, किनभने मेरो धेरै सास बढ्छ नि त, म धेरै मोटो छु, त्यही भएर हो। अब गाई चाहिँ म पनि दाउरा बोक्ने ठाउँमा आइपुगेँ।
लुगा उपर उभिरहनु भएको छ भने
अब त्यहीँनिर हो,
बाउ अरे बाउ
बाबा पनि उतै हुनुहुन्छ, छोडिदिनु। बाबा चाहिँ, हामी चाहिँ बाबा चाहिँ दाउरा भारी लाउनु आँट्नु भएको छ, त्यही भएर ए मेरो बाबा चाहिँ यहाँ हुनुहुन्छ। अनि मेरो मम्मी यहाँ हुनुहुन्छ। अनि गाई चाहिँ मेरो चाहिँ फ्यामिलीहरू, हाम्रो चाहिँ फ्यामिलीहरू धेरैजना छरिएर बसेको छौँ। कुनै कता उता भोजपुरतिर भाइहरू छ, कोही उता कुस्सातिर, कोही चाहिँ अब उता युकेतिर हुनुहुन्छ।
हो त्यो डोलोभरि प्लास्टिकको चुटिनु सक्छ।
मामाको फ्यामिलीहरू चाहिँ युकेतिर हुनुहुन्छ। अनि हामी चाहिँ यता पहाड छौँ, त्यही भएर अब धरानतिर दिदी भेना हुनुहुन्छ, त्यही भएर यताउता छरेर बसेको छौँ। अहिले चाहिँ हामी भेटघाटको लागि के अरे बाबा मम्मीसँग भेटघाटको लागि दिदी भाइ म आएको थियौँ, तर भाइ चाहिँ हिजै गयो। अब गाइस, म चाहिँ भारी लाउँदैछु। हेर्नु, भारी लाउनु पनि राम्रो आउँदैन मलाई त, बानी पनि अलिक हराएछ होइन, त्यही भएर भारी लाउँदैछु। गाइस, म भारी लगाएपछि हजुरहरूसँग कुरा गर्छु है त। हेर्नु गाइस, हामी चाहिँ जान आँटेको भारी बोकेर, अब भारी लगाइसक्यो। अब मम्मी म हामी सबैजना भारी बोकेर जान आँटेको गाइस। हेर्नु गाइस, अब हामी जान आँटेको दाउरा बोकेर।
धेर भनेको नि 5 जना 6 जना त्यही काममा 17-18 जना भनेको थोरै हो, एकै दिनमा नि हौ, एकै दिनमा।
मम्मी दाउरा बोकिरहनु भएको छ, म पनि दाउरा बोकिरहेको छु।
अनि आसियालहरू रिस उठ्छ।
बाबाको भारी यो हो। मेरो चाहिँ हेर्नु कति सानो त्यो थोरै छ दाउराको भारी। अलिक अब फर्स्टचोटि बोक्दाखेरि चाहिँ अलिक थोरै बोकेको नि त, भरे के हो के हो भन्दै। पहिले पनि बोकेको, बोक्नु त अब यतै हुर्केको होइन।
अब त्यही पनि अब धेरै भइसक्यो उँधो बसेको, त्यही भएर अलिकति कस्तो चाहिँ हुन्छ, अलिक अप्ठ्यारो हुन्छ। मम्मी बाबा चाहिँ यता अगाडि हुनुहुन्छ, भारी बोकेर जाँदै हुनुहुन्छ, म चाहिँ पछाडि छु। मम्मी बाबाको भारी चाहिँ ठुल्ठुलो छ, मेरो चाहिँ सानो छ सबभन्दा। अब गाइज म चाहिँ घर आइपुग्नु आँट्यौँ, हामी चाहिँ आइपुग्नु आँट्यौँ घर। अब भारी बोकेर हेर्नु हाम्रो घर यस्तो छ। गाइज मैले दाउरा भुट्याइसकेर हामी चाहिँ घर आइपुगिसक्यौँ, त्यही भएर घर आइपुगिसक्यौँ।
भुजा दिनु त ममा।
दाउरा भर्खर खनाएको। अब यहाँ हाम्रो दिदीको छोरो चाहिँ, मेरो छोरो चाहिँ, हाम्रो छोरो चाहिँ साह्रो रुन्चे भइरहेको छ, हेर्नु न रुइरहेको छ।
मेरो नाति रुलेर
यहाँ चाहिँ उहाँ चाहिँ मेरो दिदी हो, उहाँ ऊ चाहिँ मेरो दिदीको छोरो, मेरो छोरो हो, मेरो छोरो साह्रै रुन्चु छ, रुन्चु छ।
रुन्चे काहीँ नभएको रुन्चे हो यो भन न।
मेरो मम्मी यता हुनुहुन्छ, मेरो मम्मी चाहिँ बिचरा, मेरो मम्मी चाहिँ हेर्नु न भारी बोकेर भर्खर आइपुग्नु भयो गाइज, हेरिदिनु होला।
यस्तो बुढी अनुहार के देखाउँछ हौ।
आजको हाम्रो दिन चाहिँ यस्तै बित्यो, दाउरा बोक्दै बोक्दै। हजुरहरूलाई के कस्तो लाग्छ
बाबा बाबा देखाएको बाबा आज अलिक ह्यान्डसम भइरहनु भएको कपाल पनि गोरा गोरा।
भिडियो, मेरो भ्लग हजुरहरूलाई के कस्तो लाग्छ? मेरो बाबा चाहिँ यता हुनुहुन्छ, मेरो बाबा। आज हामी चाहिँ दाउरा, आजको दिन चाहिँ दाउरा बित्दै बित्यो गाइज। अब हजुरहरूलाई के कस्तो लाग्छ, मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछौँ, बाई।
हेर्न के रे त।